श्रीमानज्यूले कति चाहिँ ल्याएछ च्याउ?
कुन चाहिँ हो कमेन्ट गर्नु है, डरमर्दो चाहिँ भएन।
ल है साथीहरू, टिपिँदैछ नि
एकदमै राम्रो छ है साथीहरू यो चाहिँ।
7वटा 8वटा 9वटा। तपाईँहरूलाई होइन यो च्याउ देख्दाखेरि चाहिँ के कस्तो लाग्दैछ? अब फेरि पनि पलाउँछ होला। अर्ग्यानिक मौरीको मह काटेर खानुभएछ जसले खानु हुन्छ। च्याउ चाहिँ चट्ट लाएर यो चाहिँ यहाँ चाहिँ मान्छे आइपुग्दैन नि त, हामी धेरै टाइम लाग्छ।
मलाई चाहिँ किन हाली बाँदरले उयो गरेको
अनि यहाँ पनि त्योहरू अचम्म क्या, ओ my God, होइन कस्तो राम्रो। म त फर्स्ट टाइम त्योहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो श्रीमानज्यूले ल्याउनु भएको च्याउ है।
साथीहरूमा चाहिँ गलेर च्याउ टिप्न नसक्ने अवस्था भइसक्यो।
बिहोस चाहिँ नहुनु भन्दैछु अघिदेखि, बिहोस नहुने ल।
ल
बिहोस भयो भने बोकेर लानु अरे कहाँ हो च्याउ टिप्नु छोडी छोडी यहाँ म बोक्छु होइन त साथीहरू। फ्रेस, ओ my God, च्याउको किङ है यता चाहिँ नि, किङ हो नि त च्याउ टिप्नुमा, हो कि होइन भन त। खोज्नेको लाइन भिडम भिड। आमामा तपाईँले विरक्त लाग्यो अरे च्याउ नभेटेर यहाँ देख्न सक्नुहुन्छ न साथीहरू। यहाँ हेर्न, आमामा यो च्याउ चाहिँ यो नाम खुलाउनु नमिल्ने के गर्नु र। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि म नेक्स्ट भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु। सो म पनि एकदमै सन्चै आरामै छु हजुरहरूकै माया र आशीर्वादको कारणले गर्दा अहिलेसम्म। अनि साथीहरू, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्न भन्ने नभुल्नु होला है त। अनि सो साथीहरू, आज पनि मेरो आजको भिडियो के रहेको छ भनेर तपाईँहरूले थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो I hope. अनि सो आजको दिन चाहिँ म सुरु गर्दैछु। हजुरहरू पनि सबैजना सदाबार स्वस्थ रहनुहोला अनि मस्त रहनुहोला भन्दै अनि आज पनि साथीहरू च्याउ टिप्नलाई जाँदैछौँ। Let's see. हामीहरू चाहिँ फेरि पनि जङ्गल जाँदैछौँ, देख्न सक्नुहुन्छ हल्का अँधेरो अँधेरै छ, उज्यालो भएकै छैन राम्ररी, र पनि जाँदैछौँ किनभने अब जङ्गलभरि उयो हुन्छ नि त, दसैँ बाल्दै खोज्नुहुन्छ। सो अरूहरू चाहिँ 12 1 2 बजी 3 बजीसम्ममा गइसक्नुहुन्छ। हामी चाहिँ अलिक ढिलो ढिलै जाँदैछौँ, तर यहाँ अँधेरो भइरहेको छ। चट्ट लाएर यता म छु, यता ड्राइभर बुढा हुनुहुन्छ, अनि त्यस पछाडि आज चाहिँ सन्जु बहिनी पनि आउने भएको छ नि त, त्यही भएर हामी तलसम्म टिप्नु जाँदैछौँ। ल साथीहरू, अहिले गएर भेट भएपछि म देखाउने छु आज कति भेटिन्छ के गरिन्छ थाहा छैन। साथीहरू, मान्छेहरूको यहाँ आवाज सुन्नुहोस्, च्याउ टिप्ने मान्छेको।
च्याउ टिप्ने मान्छेहरू
अनि सन्जु बहिनीलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा, स्वागत छ है, स्वागत छ।
म पनि आएको छु अरे
साथीहरू, भेट भइसक्यौँ हामी चाहिँ। अब हामी दुईजना चाहिँ अब खोज्ने हो आज के कति भेटिन्छ।
च्याउ टिप्नुको लागि होइन।
Let's see, राति नै छ त, लु आउनु आइसक्यो साथीहरू आमा। साथीहरू यो जङ्गलैभरि यहाँ सुन्नु है, गफ लाउँदै यता कसै बोलेन त साथीहरू, च्याउ टिप्नु थाले सबै बिजी भयो साथीहरूको। देख्नुहुँदैछ नि यहाँ माथि
यहाँ मान्छेले पुरै टिपेन।
रातो परेको भए पनि यो चाहिँ मेरो पहिलो बोनी हो। अनि गुड मर्निङ छ मेरो च्याउलाई पनि, कहाँ कहाँ हुनुहुन्छ छिटो छिटो निस्किनु होला, बाहिरिनु होला भन्न चाहन्छु। चाहिँ नि राति छ नि त, त्यही भएर ल एउटा लुक भेटिएको सूचना साथीभाइहरू। ए यस्तो दामी छ नि, यहाँ दुईवटा भए पनि होइन, यति नै रहेछ। यो चाहिँ छोडिएकोमा गनिन्छ कि यता पनि हो, यो पनि होइन होला।
त्यो पनि होला।
के हो साथीहरू हेरौँ न होइन, यस्तो भइसकेको छ।
साथीहरू यहाँ चाहिँ
टिप्नुहोस् तपाईँले, कहाँ त्यसले पुऱ्याउने च्याउ टिप्नु त मजा पो आउँछ है बहिनी।
ल साथीहरू कस्तो दामी छ, हेर्नु सक्नुहुन्छ च्याउ।
ए हेर्नु नि कति मजा आउँछ नि,
च्याउ टिप्नु त मजा आउँछ नि हौ साथीहरू, के गर्नु भेटिँदैन पो त हतापता।
भेट्नु मात्रै साह्रो क्या साथीहरू। तिनीहरू सबैले झोरा भराइसक्नुभयो, हामीले त भेटिनौँ साथीहरू। अहिले एउटा दुइटा एउटा दुइटा त्यस्तो धेरै भेटिएको छैन। सक्यो जस्तो छ त्यो जङ्गलमा नि। अह अनि भेटियो होइन, यसको जोडी चाहिँ यता रहेछ क्या, छरिन्छ नि त यसरी। यहाँ माथि पनि रहेछ। ए यस्तो भन्छ क्या, एक दुई नि यो छरिएको हुन्छ, वरिपरि हुन्छ नि त यस्तो। कुचेको ल अलिकति यो चाहिँ नदेखेको क्या फेरि, म भए त छोडेर लाग्थेँ बाटो, र यसरी हुँदो रहेछ। अरू ठाउँ पनि उता बाङ्नु हो त हुन्छ भयो, कति टाढा टाढासम्म पर परतिर टिपिँदैछ है ल।
म भिडियो बनाउनु।
टिपेको ल, माइन्ड नगर्नु ल, च्याउ मेरो झोलामा पस ल, पस है ल। कस्तो राम्रो छ क्या, ओ my God.
दामी दामी छ, तर पानी नपरेर त्यस्तो सुकिसकेको छ क्या बिचरा।
अब च्याउ टिप्नु त साथीहरू कति मजा आउँछ नपत्याए।
भन्नै पर्दैन होइन।
Bimala official YouTube channel subscribe गरेर या सर्च गरेर हेर्न पनि सक्नुहुन्छ है त सन्जु बहिनीको युट्युब फ्यामिलीहरूले। मैले यसरी गरेर गएको थिएँ अनि मेरो एकजना मान्छेले कोट्याएर निकालिदिनु भयो। यसरी हुन्छ क्या, म त छोडेर जानु आँटेको थिएँ होइन, आँखा पनि देख्दैन भन्दा कराउनु भयो। अनि फेरि आएर टिप्दैछु। यहाँ भोलि पलाउँछ, भित्र हुन्छ, तर साथीहरू देखिँदैन है। यो चाहिँ होइन धनी बाउको एक्लो छोरो हो कि के हो, अब let's see. Oh my God, रहेछ नि साथीहरू, वरिपरि रहेछ, पख्नु ल, यहाँ रहेछ। अनि त्यस पछाडि यहाँ मैले देखेँ, यहाँ हेरौँ है ल, तपाईँ हामी मिलेर हेरौँ ल, चट्ट लाएर। हो त्यता वरिपरि खोज्नुहोस् त। ए साथीहरू यतैभरि रहेछ नि त्यसका बाजे। पहिला चाहिँ कोट्याउँ न होइन, उता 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 कोट्याउँ ल तपाईँहरूले पनि। ए यसलाई देखेर आएको, तर यतैभरि रहेछ। अब हेरौँ ल साथीहरू।
किन निस्किँदो रहेछ साह्रो झन्डै आयो।
यतैभरि रहेछ।
हिजो झन् देख्नुभएको अब आत्तिनु हुन्थ्यो, त्यस्तो साह्रो धेरै थियो च्याउ।
ओ सुन्नुभयो नि साथीहरू, म त आत्तिन्छु नि त, सबैले आत्तिनुहुन्छ भन्नुहुन्छ कि। यो बाली परिसकेको छ।
च्याउ चाहिँ कलिलो कलिलो
भयो ल साथीहरू, टिपेँ ल, माइन्ड नगर्नु ल हजुरहरू। हजुरहरू चाहिँ हेर्नुहोस् ल, टिप्नु नआउनु, के पो टिप्नु आउनु भ्याउनुहुन्न नि त अब विदेशी परदेशी मान्छेहरू, विशेष चाहिँ उहाँहरूको लागि यो मेरो भिडियो चाहिँ विशेष हुने गर्छ। अनि अब कता कता पनि हुन्छ, चट्ट लाएर म चाहिँ होइन अब यो लगेर यस्तो गरी खान्छु, यसको मलाई मात्रै थाहा छ तरिका। चट्ट लाएर चट्ट लाएर चटक्क लाएर मलाई साह्रै आनन्द आउँछ हौ साथीहरू च्याउ टिप्नु, साँच्चै मजा आउँछ नि, के भन्नु र तपाईँहरूलाई म कसरी बयान गर्नु के यो च्याउको विषयमा। ल झोलामा लगाएँ। हालत चाहिँ यो छ, किनभने पानी अलिकति नपरेको कारणले गर्दा यिनीहरूको अवस्था।
त्यहाँ पनि
खोइ खोइ ए आउँ तर्साउनुहुन्छ, गम्भीर भइरहेको अवस्था।
त्यतिकै भनेको
यहाँ हेर न फेरि
झन्डै निस्किनु भयो।
त्यो के? ओ my God, मैले त देखेकै थिइनँ। अनि पहाड पो बढार्नु पर्ने थियो त साथीहरू। अब भोलि त बिमला राईले खरेटो लिएर आउँछ होला हौ, मलाई त ध्यान।
फोटो तिन चारवटा खिचाउँछु।
कब टिप्छु ल, टिप्छु ल साथीहरू, टिपेँ ल।
खै म फोटो खिचिदिन्छु।
वाउ ढेन टेडेङ, वाउ टेडेङ टेडेङ, यत्तिको चाहिँ हुनु पऱ्यो नि त होइन त साथीहरू। यहाँ माथितिर पनि छ म साथीहरू, तपाईँहरू हेर्नु है ल, हेरेर मजा लिनुहोस् नि। फेरि मैले टिपेको पनि साथीहरू होइन, हजुरहरूले टिपे जस्तै हो क्या मेरो, तपाईँहरू फ्यामिली भइसकेपछि होइन। अनि त त्यही भएर त म देखाउँछु त हजुरहरूलाई होइन। यहाँ ए बिचरा घाँटी निचरा भइरहेको छ अन्त कस्तो राम्रो म्युजिक आउट। अर्ग्यानिक मौरीको मह काटेर खानुभएछ, जसले खानुभयो एकदम ठिक गर्नुभयो भन्नु कि के भन्नु साथीहरू। यसरी हुन्छ क्या, सुन्नु त आवाज यस्तो दुलो भित्र बेला नचिल है ल, तिमीहरूलाई खिच्दैछु चाकै त्यहाँ देख्यो साथीहरू, देखिएन नि, सबै काटेर खायो क्या अरे। यसका बाजे के खान्छ तिमीहरू। ल यति नै। ए पुरा म्युजिक, ब्याकग्राउन्ड म्युजिक दामी हुन्छ क्या, तर काटेर खाएर भएपछि फेरि यस्तो राम्रो हुन्छ नि त। साथीहरू यहाँ चाहिँ फ्लाक्स अन गरेर खिच्नुपर्ने अवस्था आयो, किनभनेदेखि यस्तो अँध्यारो छ नि त, यस्तो जङ्गल होइन, यस्तो हुन्छ।
ए बाँदरले हेर।
बाँदरले हेर्नु यहाँ
ए
च्याउ चाहिँ चट्ट लगाएर यो चाहिँ यहाँ चाहिँ मान्छे आइपुग्दैन नि त, हामी धेरै टाइम लाग्छ।
मलाई चाहिँ किन खालि बाँदरले उयो गरेको
अनि सो अनि यहाँ पनि साथीहरू अचम्म क्या, ओ my God, होइन कस्तो राम्रो।
ऊ त
म त फर्स्ट टाइम हो यहाँ होइन, बादलले जतातता बिगार गरेर, ए यतैभरि बिगार गरेर लुटै पारेको छैन हौ तपाईँले चाँडै।
यहाँ एकछिन बस्थ्यो, यी दुईजना मिलेर
ए
ओ हुर्केको
तलतिर क्या वरिपरि यति एरिया छ कि तर खोइ रहेछ।
भिडियो खिच्नु चाहिँ हुने रहेछ।
ए बुढेसकालले यसलाई त दारी फुलेर पनि के के भइसकेको छ यसको। माथि पनि हेर्नु, बाँदरले के साह्रो बिगारेको माइको कपाल क्या साथीहरू देख्नु हुँदैछ है, यस्तै पलाउँछ बाँदरको कपाल। जङ्गलमा छौँ त हामी साथीहरू। मान्छे नआइपुगेकोमा चाहिँ यहाँ हेर्नु है पुरा के किरा पो छ त केटा होइन हौ।
अनि टिप भनेको थिएँ त मैले यहाँ दिने
ए आमा साथीहरू यता तपाईँहरूलाई देखाउनु त पऱ्यो नि त होइन, आइसकेपछि च्याउ त लानै पर्ने हुन्छ नि त। ए तर ए कति धेरै ए हेर्नुभयो नि होइन, हामीले चाहिँ यो चाहिँ नउखेल्ने निर्णय गऱ्यौँ, किनभनेदेखि अब खानु हुँदैन भने किन उखेल्ने भन्ने हाम्रो कुरो आयो।
भइसक्यो।
किरा छ कि छैन थाहा छैन, एउटा चाहिँ उखेलौँ न त।
यो
खै यो उखाल्नु त
यो
उयोहरूले भयो
यो अरू अरू साथीभाइहरूले भए चाहिँ लानुहुन्थ्यो, तर हामी हो फर्स्ट टाइम होइन च्याउले पनि फुलेको चाहिँ देखेको, नभए त यहाँ देख्न सक्नुहुन्छ।
किरा त रहेन रहेछ त,
यो चाहिँ म सबै किरा होला भनेको होइन अरे, यो चाहिँ बिग्रिँदाखेरि यस्तो हुन्छ अरे।
जुङ्गा
तपाईँहरूलाई पनि सेयर गरेको है। ए यो चाहिँ बिग्रिसकेको छ, अब यसलाई लगेर पनि काम छैन। यिनीहरू हामीले नलाने निर्णय गरी है सफा गर्नुपर्ने हुन्छ वरिपरि।
उता यहाँदेखि
मैले तर राम्रो
यो।
त रहेछ त ऊ घरिघरि निहालेर।
ल है साथीहरू, यहाँ चाहिँ च्याउबाट पुरै बाफ जाँदै सास फेरेको अरे क्या यो चाहिँ
ए यहाँदेखि देख्नुभएको छैन के हो यो साथीहरू? हेर्नु त लु, कस्तो साह्रो यस च्याउले चाहिँ सास फेर्दो रहेछ क्या।
देख्यौ। ऊ साँच्चै मान्छे जस्तै सुवा सुवा निक्लिन्छ त एकछिन एकछिन।
ए
म बोल्थेँ नि, मैले देखेको।
ऊ
देख्नुभएको छैन?
एकछिन रोकिँदै रोकिँदै सास फेर्दो रहेछ हौ।
हेर्नु साथीहरू,
त्यहाँ त ऊ पुरै निक्लिन्छ।
यो त नि क्यामेरामा चाहिँ आउँदैछ। मैले चाहिँ यो च्याउले पनि सास फेर्दो रहेछ, नभए त यहाँ देख्न सक्नुहुन्छ है, देख्दै हुनुहुन्छ। तपाईँहरूको आँखा कमजोरी छैन भने चाहिँ देख्न सक्नुहुन्छ, यदि छ भने चाहिँ देख्न सक्नुहुन्न। कमेन्ट गर्नु ल देख्नुहुने जतिले सास फेर्दो रहेछ फर्स्ट टाइम क्या।
यहाँ त आमामा
हेर्नु नि त्यहाँ यताबाट चाहिँ हेर्नु,
तपाईँहरूलाई थाहा छ भने ऊ पनि गर्नु होला क्या, कमेन्ट पनि
सास फेरेको होइन हौ, यो तातिएर गएको, यो
देख्नुभयो?
गर्नुहोस्।
बिग्रिनु आँटेको त्यही भएर उयो पावर गएको आमामा गुटुङटुङ जाँदै।
अनि ऊ क्याप्चर पनि भइरहेछ। सो साथीहरू मैले चाहिँ टिप्न थालेँ ल, थालेको ल साथीहरू, कसरी टिप्नु भन्दैछु क्या। वा यो चाहिँ फ्रेस छ नि फेरि, सक्छ त कसैले सक्दैन नि फेरि, फ्रेस छ नि फेरि। यस्तो मजा आउँछ कि साथीहरू, यो टिप्ने मान्छेलाई मात्रै थाहा छ क्या, टिप्ने मान्छे र यो खाने मान्छेलाई मात्रै थाहा हुन्छ क्या यसको स्वाद।
टिप्दैछु ल, एकदमै दामी छ,
कस्तो मजा आउँदै होला नि यहाँ माथि
कस्तो मजा आउँदैछ क्या च्याउ टिप्नको लागि चाहिँ, एकदमै मजा आउँछ क्या साथीहरू। यो चाहिँ अघि सास फेर्ने च्याउ
यहाँ पनि चट्ट लाएर ल,
लामै तपाईँ पनि तामाङ रहेछ, यताको तामाङले त यस्तो त खेदो लगाउँछ।
चट्ट लाएर ए चट्ट लाएर होइन, यहाँ बिस्तारै टिप्दैछु ल, सर्ट लाएर यहाँ न यसरी हुन्छ यति लामा। ए साथीहरू ल है साथीहरू, च्याउ खोज्ने क्रममा यहाँ देख्न सक्नुहुन्छ यहाँ तल पानी छ। अनि यो चाहिँ मेरो एकजना महानुभावले सिकाउनु भएको।
ला छुट्टी आँट्यो।
ड्याममै आउनु, 1 2 3 गो।
लड्लाई
मजा आउँदो रहेछ, आउनु न, समात्नु न।
म त यहाँ उत्रेरै आउँछ, मलाई डर लाग्छ भरे लड्यो भने।
छि छोरी मान्छे भएर अलिक केही न साथीहरू डराउनु हुँदैन क्या केहीदेखि पनि। त्यस्ता यहाँ जति लेखेको छ त्यति हुन्छ है।
पानी
भोकमा त नखाने, पानी खाने ठाउँ पनि छ, यी पानी खानु हुँदैछ कसै कसै। खोज्नेको लाइन भिडम भिड। आमामा तपाईँले चाहिँ के गर्नु हुँदैछ हौ? हँ
बोक्नु
तपाईँले दान गर्नुभएको?
के गर्नु, लानु सबै लानु।
यस्तो मनकारी चाहिँ फेरि
यति हात्तीबाराबाट आउनुभएको रहेछ।
माया लागेर
केमा आउनुभएको? हिँड्दै?
हेर्नु
दिनुभएको अरे साथीहरू।
कुन बाटो?
माथिको खाखरबारी छ।
आमामामा कति कति भेटाउनु भयो नि?
छैन नि, हामी त्यही सल्ले च्याउहरू के के एउटा एउटा एक्लै च्याउ भेटेको।
ए हो,
ल भयो है,
लु त अब
ल जानु।
कसैको झोला रित्तिएको सूचना सक्नुहुन्छ। गर्मीले यति फेरि असिम पसिम भइसक्यो साथीहरू।
यति रहेछ।
च्याउ खोज्नेको लाइन देख्न सक्नुहुन्छ यता, अनि पनि च्याउ पाइन्छ, सम्झिनुहोस् न।
साँचोकदेखि पनि आइन्छ।
हाम्रो अङ्कल पनि आउनु भएको छ त।
के खोज्नु भएको तपाईँले धम्बुवा?
साइकल अगाडि कसको बाइक? तपाईँको साइकल अगाडि कसको बाइक?
कति भेटियो? कति?
सालो कसको भेनाको भेना कसको
छैन अरे।
ल साथीहरू गर्ने
लाग्यो ल लम्बा।
भेट। त्यो चाहिँ यस्तो भएको छ है, पानी नपरेर हेर्न सक्नुहुन्छ है। अब टिप्ने ल, म टिप्छु ल, नटिप्नु भने टिप्नु न। ए चट्ट लगाएर यस्तै भयो भने किरा चाहिँ परेको छैन है फेरि साथीहरू। अब चाहिँ च्याउ चाहिँ सकिँदै आएको रहेछ कि, त्यही भएर अलिक मजाले भेटिएको छैन, टेन्सनमा पो पऱ्यो, अलमलमा पऱ्यो। यति धेरै हिँडेर गलेर थाकिसक्यो साथीहरू। गर्मी भन्नुहुन्छ भने कति धेरै पनि भेटाइयो ल यहाँ अनि यहाँ होइन। अनि त्यहाँ पछाडि माथिसम्म एउटा दुइटा क्या सबै टिपेर लानुभयो क्या, छरिएको छ है अहिले चाहिँ। टिपे ल।
के साह्रो चिलाएको हौ मलाई चाहिँ।
ए
यहाँ पनि छ त,
चट्ट लाएर तपाईँहरूलाई होइन यो च्याउ देख्दाखेरि चाहिँ के कस्तो लाग्दैछ? अब फेरि पनि पलाउँछ होला। हाम्रो आमाहरूले त यो च्याउको आकार हेरेर थाहा पाइदिनुहुन्छ क्या, आऊ पलाउने रहेछ है भनेर साथीहरू कमेन्ट गर्नु त। यहाँ सप्रेको है
यहाँ दुईटा छ।
यो चाहिँ हुन्छ नि त्यो कुनै कुनै भुराहरू क्या, यहाँ पनि पर्ने हुन्छ कि अलिअलि भेटिन्छ क्या।
दुईवटा
खाएर खाएर बस्यो भने चाहिँ अब कहाँ भेट्नु होइन, त्यस्तै हो नि।
अनि यता पनि छैन
गरेर ए ऊ देख्नुभयो नि
ए यहाँ पनि छ।
हुन्छ, दुईवटा रहेछ होइन।
कस्तो छरिएको हुन्छ हौ साथीहरू, एउटा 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 क्या। साथीहरू टिपेर झोलामा हालिसक्यो।
यताबाट
आउँदै गरेको आउनै सक्दै छैन, फुट्दैछ भित्रै त्यो घाम उयो भयो।
ओ हो अन्त झन् देखिँदैन क्या साथीहरू, एउटा वरिपरि पलाउनु चाहिँ पलाउँछ तर देखिँदै छैन। टिपे ल सर्ट लाएर
निस्किन्छ होला है।
अँ यहाँ आउनु नि,
पानी परेको भए त सर्लक्कै आउँथ्यो नि, के गर्नु त हेर्नु है। ए ए कसैलाई चिलाउनेले भेटाएर थपिसक्नु भएको छैन।
आमामामा मलाई त चिलाउनेले भेटाएर सकियो।
यहाँ
ओइ च्याउ खोज्ने को लाइन यताभरि यहाँ तल पनि हुनुहुन्छ, यता पनि देखिएको छैन। साथीहरू फेरि पनि भेटाइसकेको छौँ हामीले च्याउ, नभए त यहाँ देख्न सक्नुहुन्छ।
हिजोमा यता हिँडेको देखिनँ।
ए त्यस्तै हो नि, आँखा भएर पनि अन्धो हुनु पनि साह्रो पो छ त हौ साथीहरू। हेर्नुहोस्
दुईजना गर्नु ल।
यता पनि हेर्नुहोस् साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। अब टिप्छौँ ल, सर्ट लाएर
हिजो चाहिँ के भएर नभेटाएको
त्यो र पछाडि पनि छ।
सर्ट लाएर सर्ट लाएर टिपे ल, टिपेको नि फेरि ल, टन्नै पलाएका रहेछन् नि हौ पलाउनु त। ल है साथीहरू, अब झोलामा लाउने लाने ल। च्याउ त नपलाएको होइन कि, तर किरा छ र पो त जागा। ओइ हेर्न सक्नुहुन्छ है फेरि पनि। ए च्याउको आगमनले हामीलाई छाएको छ, पर पनि छ, म देखाउँछु ल।
त्यही दुइटा रहेछ।
चट्ट लाएर च्याउ नै फ्यालेर चाहिँ तुफान हुनुभएछ कि यस्तो च्याउ बिचरा टिप्नु भएको थिएछ। यहाँ च्याउ भेटिएछ नि त, अनि छोडेर टाप्सिङ हान्नुभएछ। पनि छ, टिपे ल टिपे ल। ए वा साथीहरू टिप्नुहोस् है, कति राम्रो
टिप्नु म त साह्रै चिलायो।
कति राम्रो हेर्नु। टिप्दैछ है ल।
के साह्रो चिलाएको आज मलाई।
ओइ चिलाउनेले भेटिसक्यो साथीहरू, साथीहरूलाई एकजना साथीलाई चाहिँ।
हिजो त चिलाएको थिएन आमा, यत्रो 2-3 दिन।
आमामा म पनि सक्छु तर नगर्ने, अल्छी लाग्यो। भेटियो भेट्न चाहिँ हेर्न सक्नुहुन्छ है।
ऊ त्यो पनि होइन,
लुकिरहेको छ, ए यसरी लुक्छ क्या
एक दिनमै यसरी पिँधेर।
साथीहरू। त चाहिँ तर यो चाहिँ नि, यो चाहिँ भन्नुहुन्छ भने यो चाहिँ कुहिसकेको छ क्या, यस्तो भइसकेको छ।
यहाँ पनि रहेछ है, राम्रै छ।
यस्तो के गर्नु लगेर होइन, म त साह्रै पिर लाग्यो।
उता कुनामा हौ।
ल
त्यही नै अब साथीसँग पो रहेछ, के थाहा नि मलाई, तिमी एक्लै छौ जस्तो लागेको थियो नि। त्यही नै फेरि भेटिसकेँ। यहाँ च्याउ देख्न सक्नुहुन्छ, यसरी लुकेर पलाउँछ क्या च्याउको जात पनि।
कस्तो गनाइरहेको हो
कस्तो बास्ना आउँछ धेरै पलाएकोमा त साथीहरू, साँच्ची भनेको त्यो टिप्ने मान्छेलाई थाहा छ। तपाईँहरूलाई एकचोटि सरर देखाइदिन्छु ल। मङ्कीले हेर्न आमामामा बिगार गरेर यतैतिर त्यो धेरै पलाएर गनायो होला उसलाई पनि, के के भयो, चकचक अब गर्नुपर्ने हुन्छ नि त बिचरा उसलाई, चकचक नगरी सक्दैन ऊ चाहिँ, अनि त्यही भएर है। ए हेर्नु न यतैभरि, अनि त्यस पछाडि यहाँ
साथीहरू देख्न सक्नुहुन्छ।
यो चाहिँ ड्याम्मै पलाउँछ कि पलाउँदा चाहिँ एउटा दुईवटा होइन, म तपाईँहरूलाई काउन्ट गरेर आज देखाइदिन्छु ल।
फेरि पनि यहाँ च्याउ भेटाइ साथीहरू देखाउँछु च्याउ।
दुईवटा, 5, 7वटा, 8वटा, 9वटा, त्यस पछाडि 10, 11वटा, अनि त्यस पछाडि 12वटा, त्यस पछाडि 13, 14वटा, 15, 16, 16, 17वटा, 18वटा, 19वटा रहेछ। बाँदरहरूले बिगार गरेको छ कति छ अब साथीहरू। उफ, गर्मी पनि यस्तो छ कि के भन्नु र। ल है साथीहरू, टिपिँदैछ ल, टिपेको नि फेरि बाँदरले के भन्नु, कति कञ्चन कञ्चन यो अनफ्रेस छ, अलिक फ्रेस होला ल। यो राम्रै छ बाँदरले। ल है साथीहरू, टिपिँदैछ नि फेरि।
एकदमै राम्रो छ है साथीहरू, यो चाहिँ
चेस गर्नु न, चेस हामी त्यस्तो पो गर्छौँ त साथीहरू।
अर्ग्यानिक छ क्या नि एकदम। यो चाहिँ कुहिएको रहेछ हौ साथीहरू, यसले चाहिँ बाफिहालेको छैन अहिले जस्तो छैन रहेछ।
चिलाएर नमाटी है साथीहरू।
यता पनि रहेछ हौ एक एकवटा ठिक्क दुईवटा,
यता पनि
टिप्नु आउनु है यता पनि। ल साथीहरू, च्याउ चाहिँ एकदमै दामी रहेछ है, यो चाहिँ झन् दामी नै रहेछ। ए त्यो खुट्टा लडाउनु
अच्छा चिलाएर
साथीहरू, च्याउ
साथीहरू यता पनि। आम्मो, अघि मैले तपाईँहरूलाई देखाउनै बिर्सेछु नि, यता हेर्नुहोस्।
यता पनि रहेछ,
यता पनि कतै होला छैन।
यता पनि आउनु टिप्नु आउनु है, यता पनि दामी दामी छ है साथीहरू, फ्रेस फ्रेस एकदमै।
टिपिँदैछ है ल साथीहरू, दुई दुईजना भएर यहाँ टिप्दैछु नि फेरि, बुझ्नु भएन? दुई दुईजना भएर टिप्दैछु क्या
किरा पनि रहेछ हौ कत्रो यहाँ त।
हो पुरा साथीहरू। तर हुर्किसकेछ अब चाहिँ के भन्नु नभन्नु होइन, भएको कुरा गरिन्छ।
लु साथीहरू यहाँ रहेछ,
यहाँ एउटा यहाँ पनि रहेछ साथीहरू, कति धेरै पलाएको नि। यो पनि होइन, यो पनि यहाँ होइन, ओए
यहाँ पनि रहेछ नि, यस्तो पो हुँदो रहेछ त च्याउ,
यहाँभित्र पनि गाडिएको होला है कतै
नबढेको होला यो चाहिँ बिचरा।
छैन, झरिसक्यो
ल यति भएपछि साथीहरू च्याउ, अब हामी चाहिँ यहाँ च्याउलाई झिँगामा
टिपे ल, यस्तो फ्रेस छ। अनुहार पनि एकदमै अहिलेको अवस्थामा चाहिँ साथीहरू गइसकेको छ गलेर, यस्तो हैरान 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 रहेछ साथीहरू।
साथीहरूमा चाहिँ गलेर च्याउ टिप्नु नसक्ने अवस्था भइसक्यो।
बिहोस चाहिँ नहुनु भन्दैछु अघिदेखि, बिहोस नहुने ल।
ल
बिहोस भयो भने बोकेर लानु अरे कहाँ हो च्याउ टिप्नु थोडी थोडी यहाँ म बोक्छु हेर्नुहोस् त साथीहरू। ए फ्रेस, ओ my God, च्याउको किङ है यता चाहिँ नि, किङ हो नि त च्याउ टिप्नुमा, हो कि होइन भन त? एकैजनाको त्यत्रो, एकजनाकै त्यत्रो। ऊ चाहिँ साथीहरू भान्जा है, हामारा चाहिँ भान्जा, मेरो माइजूको ए के पो भान्जा कसको भन्नु अरे।
तपाईँहरूकै गाउँको हो?
अँ सबले आमामामा भेट्नु त भेटेछ, कता कता कुद्यो
अन्डे अर्कोतिर।
साथीहरू। गलेको बेला लिनुहोस् लिनुहोस् न लिनुहोस् न, यस्तो छ साथीहरू। अहिले चाहिँ हामी उयोमा निस्केर जानु आँटेको घर। विरक्त लाग्यो अरे च्याउ नभेटेर, यहाँ देख्न सक्नुहुन्छ नभए त यहाँ हेर्नुहोस् झुक्रिसक्यो बिचरा, च्याउ नभेटेपछि यस्तै हुन्छ नि हौ। सदा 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 कहाँ घिउ भात खानु पाइन्छ साथीहरू, कहिलेकाहीँ यस्तै हो, गुनासो गर्नु हुँदैन होइन त साथीहरू। नभेटेको होइन, नभेटेको चाहिँ होइन कि भेटेको, तर कति ठाउँमा चाहिँ ड्यामेज भएको थियो क्या। कुन चाहिँ हो कमेन्ट गर्नु है, डरमर्दो चाहिँ भएन। टिप्दैछु फोनमा बोल्दै।
बुढा मरेको नि भक्ते भने।
मेरो आजको चाहिँ यति नै ल। ल साथीहरू यहाँ हेर्न, आमामामा यो च्याउ चाहिँ यो नाम खुलाउनु नमिल्ने के गर्नु र। अनि यहाँ हेर्नु है, आमामामा यति यो सानो सानो पोका देखिन्छ कि साथीभाइहरू, तर के भन्नु र यहाँ त कति धेरै धेरै ल्याउनु भएको।
यता पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
ए भगवान्,
टाठीको घरहरू भनेर हेर्न कम गुनासो छैन। अब तपाईँको के भने ढलाने घर बनाएपछि म आउँछु ल हजुरलाई उयो गर्नु भनेर।
के गर्छ गर्छ।
यहाँ भर्खर च्याउ लिएर आउनुभएको, अनि आफ्नो आफ्नो भाग अनुसार नि
यहाँ लेखेको हुनु पर्यो, यहाँ लेखेको छैन भने च्याउ पाउँदैन।
हो त नि, मरिमरि खोजो। दिदी बहिनीहरूले कति ल्याउनु भएछ हेर्ने, यता दिदीले अरे, तर धेरै रहेछ नि।
छैन मेरो त यहाँ दिदी।
कति राम्रो हौ, म जाँदा कहिले भेट्दिनँ त साथीहरू।
तिमीहरू झन् अनि बुढाबुढी उफ्रिँदै च्याउ खोजेको टिपेको
छैन यहाँ त।
अन्त उयोमा थियो र लगाएको छैन त।
देख्छु त अनि।
होइन, लाउनु त लाएकै हो, मैले भेटेकै हो होइन। यसपालि चाहिँ कहिले श्रीमानज्यूले कति चाहिँ ल्याएछ च्याउ। बिहान 3 बजीदेखि गएको हेरौँ है त, छिटो लिएर आउनु यहाँ।
3 बजी को गयो?
अँ गएन। त्यो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो श्रीमानज्यूले ल्याउनु भएको च्याउ है। यति धेरै यसपालि हाम्रो जङ्गलमा च्याउ पलाएको कि ओ my God, टिप्नु कति मजा आयो होला है साथीहरू। एक नाङ्गलै छ, क्यामेरामा त्यति धेरै देखिँदैन कि साथीहरू, तर धेरै छ नि फेरि च्याउ चाहिँ, बुझ्नु भएन त साथीहरू। यसपालिको यो 81-82 सालमा नपलाएको त होइन नि हौ। यहाँ त जतिखेर जाँदै पछि मलाई चाहिँ आज मेरो श्रीमानले जानु दिएन, म रिस उठिरहेको छ क्या, किन जानु धप्काएर धप्काएर के के भन्नुभयो थाहा थियो अरे।
अनि आजको पनि थुप्रै छ नि, मसिनो छ नि त। भोलि म राति
देख्न सक्नुहुन्छ निकै टन्नै ल्याउनु भएको रहेछ
त्यस्ता साङले बरतिर पलाउँथ्यो, जानै सकिँदैन।
छैन।
साथीहरू। यहाँ हेर्न, आमामामा यो च्याउ चाहिँ यो नाम खुलाउनु नमिल्ने के गर्नु र। अनि यहाँ हेर्नु है, आमामामा यति यो सानो सानो पोका देखिन्छ कि साथीभाइहरू, तर के भन्नु र यहाँ त कति धेरै धेरै ल्याउनु भएको। यता पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
ए भगवान्,
टाठीको घरहरू भनेर हेर्न कम गुनासो छैन। अब तपाईँको के भने ढलाने घर बनाएपछि म आउँछु ल हजुरलाई उयो गर्नु भनेर।
के गर्छ गर्छ।
यहाँ भर्खर च्याउ लिएर आउनुभएको, अनि आफ्नो आफ्नो भाग अनुसार नि
यहाँ लेखेको हुनु पर्यो, यहाँ लेखेको छैन भने च्याउ पाउँदैन।
हो त नि, मरिमरि खोजो। दिदी बहिनीहरूले कति ल्याउनु भएछ हेर्ने, यता दिदीले अरे, तर धेरै रहेछ नि।
छैन मेरो त यहाँ दिदी।
कति राम्रो हौ, म जाँदा कहिले भेट्दिनँ त साथीहरू।
तिमीहरू झन् अनि बुढाबुढी उफ्रिँदै च्याउ खोजेको टिपेको
छैन यहाँ त।
अन्त उयोमा थियो र लगाएको छैन त।
देख्छु त अनि।
होइन, लाउनु त लाएकै हो, मैले भेटेकै हो होइन। यसपालि चाहिँ कहिले। सो साथीहरू, हजुरहरूलाई आजको हाम्रो च्याउको भिडियो चाहिँ के कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि सो साथीहरू, मैले चाहिँ कसरी गरेको छु भने आज चाहिँ नभेटेको होइन, भेटिएकै हो। मैले चाहिँ हिजो अस्तिको दिन चाहिँ 2-3 दिन चाहिँ म गइनँ नि त, नगएको बेला चाहिँ मेरो श्रीमानज्यूले ल्याउनु भएको थियो, त्यो पनि तपाईँहरूलाई सेयर गरेको। मेरो आफन्तजनहरूले ल्याउनु भएको जति तपाईँहरूलाई सेयर गरेर देखाएको छु होइन। अनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। अनि हाम्रो गाउँमा चाहिँ, हाम्रो जङ्गलमा चाहिँ धेरैभन्दा धेरै च्याउ चाहिँ पलाएको यसपालि, नपत्याए तपाईँहरूले हेर्नु पनि सक्नुभयो होला है। सो साथीहरू, सुरुदेखि अन्तिमसम्म मेरो भिडियो स्किप नगरिकन हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग चाहिँ म यहीँनिर विसर्जन गर्न चाहन्छु। भोलि नेक्स्ट भिडियोको साथमा आउने नै छु। हजुरहरूलाई माया, साथ, सपोर्ट अनि हौसला चाहिँ सदाबार दिइरहनु होला है त साथीहरू। भन्दै आजलाई चाहिँ bye bye everyone, thank you for watching, see you tomorrow.